सपना ओलीजी कैलाली लम्कीदेखि काठमाडौँ आउनुभयो, +2 पढ्नुभयो ग्लोबल कलेजमा पुरानो बानेश्वर। त्यसपछि त उहाँले बिबिए कम्प्लिट गर्नुभयो केएनके इन्टरनेसनल कलेजबाट र उहाँलाई लाग्यो म अब स्टडी अब्रोडको बारेमा अगाडि बढ्छु भन्ने लाग्यो। धेरै कन्सल्टेन्सीहरू उहाँले भिजिट पनि गर्नुभयो र अन्तत केआइसी चुज गर्नुभयो। आज उहाँले काप्लन बिजनेस स्कुलमा मास्टर्स इन बिजनेस एनालाइटिक्स पढ्नको लागि भिजा प्राप्त गर्नुभएको छ। उहाँ कसरी एप्लिकेसन प्रोसिड गर्नुभयो अथवा लम्कीदेखि यहाँ आउँदै गर्दाखेरि उहाँले के के कुराहरू गर्नुभयो र केआइसीसम्म आउँदै गर्दा उहाँले कस्ता कस्ता खालका डिफिकल्टिजहरू पनि बियर गर्नुभयो र कस्तो खालको सिनारियो थियो भन्ने कुरा हामी तपाईँलाई सुनाउन चाहन्छौँ। सपनाजी, तपाईँलाई बधाई छ, भिजा पाउनुभयो, कस्तो फिलिङ भइरहेको छ त?
Thank you sir, thank you. Yes, खुसी लागिरहेछ।
काठमाडौँ कहिले आउनुभयो?
म 2015मा मेरो एसएलसी सकेपछि।
एसएलसी सकिसकेपछि काठमाडौँ आउनुभयो, ग्लोबल कलेजमा पढ्नुभयो।
हजुर,
के पढ्नुभयो ग्लोबल कलेजमा चाहिँ?
मैले म्यानेजमेन्ट बिजनेस पढेँ।
म्यानेजमेन्ट पढ्नुभयो। अनि त्यसपछि
त्यसपछि जस त्यहाँ कलेज सकेपछि मैले ब्याचलर्स चाहिँ केएनके इन्टरनेसनल कलेज।
केएनके इन्टरनेसनल कलेजमा, यो चाहिँ न्यू बानेश्वरमा छ क्यारे होइन?
हजुर हजुर, न्यू बानेश्वर।
त्यसबाट चाहिँ बिबिए कम्प्लिट गर्नुभयो होइन?
हजुर,
अनि के कुराले चाहिँ तपाईँलाई स्ट्राइक गर्यो त म बाहिर नै जान्छु भन्ने कुरामा चाहिँ?
मेरो पहिल्यैबाट सोच थियो ब्याचलर्स गरिसकेपछि म मास्टर्स गर्न चाहिँ बाहिर जान्छु, अस्ट्रेलिया नै जान्छु भनेर।
हजुर, ए पहिल्यैदेखि तपाईँ एकदम डिटरमाइन हुनुहुन्थ्यो।
यस,
सो डिटर्मिनेसन भनेको त्यति स्ट्रङ हुने रहेछ होइन त? म गर्छु भने चाहिँ गर्छु गर्छु, त्यसलाई कुनै पनि कुराले हलचल गर्न दिँदैन होइन?
गर्छु।
सो यस्तै खालको डिटर्मिनेसन चाहिन्छ हाम्रो करियर बनाउनुको लागि पनि। म यो गर्छु भन्दाखेरि त्यसलाई चाहिने एभिडेन्सेसहरू के के हो, त्यसको फाउन्डेसन के हो भन्ने कुराहरू चाहिँ हामीले प्रिपेयर गर्नुपर्छ। त्यो भयो भने हामी सक्सेस गेन गर्न सक्छौँ। सो केआइसी चाहिँ एक्ज्याक्टली कसरी आउनुभयो भन्नुहोस् न प्लिज।
केआइसी चाहिँ मैले पहिला चाहिँ अरू कन्सल्टेन्सीमा पनि बुझाएको थिएँ।
ओके
केआइसी चाहिँ मेरो बहिनीले गराएको छ, कजन सिस्टर।
ओके
उसलाई अब काउन्सिलिङ, उसले काउन्सिलिङ गर्दाखेरि म सत्या म्यामलाई भेटेँ।
ए ओके
अनि सत्या म्याम जे होस् अलिकति धेरै मोटिभेटिङ लाग्यो मलाई।
अलराइट
अनि त्यसपछि चाहिँ केआइसीमै आउनुपर्छ भनेर अनि केआइसीमै
ओके। अनि को कोलाई चिन्नुहुन्छ केआइसीमा चाहिँ?
मैले केआइसीमा म्याम सत्या म्याम भइहाल्नु काउन्सिलिङबाट, उता जिएसबाट अनिल सरलाई, अनि सेन्ड्रिला म्याम,
हजुर हजुर, अनिल सर अनि सेन्डिलालाई पनि चिन्नुहुन्छ, सेन्डिलाजीलाई पनि, अनि
अनि एडमिसनबाट यता चाँदनी म्यामलाई, ए सरी चन्दा म्याम,
चन्दा चन्दा। अनि यो बाहेक अरू कसैलाई चिन्नुहुन्छ केआइसीमा?
हाम्रो सर
ए सिइओलाई पनि चिन्नुहुन्छ, हाम्रो राजन सरलाई पनि चिन्नुहुन्छ, श्याम सरलाई चिन्नुहुन्छ?
राजन सरलाई, श्याम सरलाई नि।
चिन्नुहुन्छ। सो धेरैलाई चिन्नुहुन्छ तपाईँले होइन?
हजुर,
सो हाम्रोमा चाहिँ छुट्टै छुट्टै डिपार्टमेन्टहरू हुन्छ ताकि तपाईँहरूको एप्लिकेसन चाहिँ एकदमै स्ट्रिम लाइनमा प्रोसेस होस् भन्नको लागि त्यसो गरिएको। अनि यो प्रोग्राम एप्लिकेसन प्रोसिड गर्दै गर्दा अफर लेटर कति समय लाग्यो?
मेरो अफर लेटर जे होस् मैले छुट्टै छुट्टै ठाउँमा गराएको थिएँ। पहिला युनिमा गराएको थिएँ, युनिबाट कलेजमा जाँदाखेरि त्यो 2 विक्स।
ओके हजुर हजुर, 2 विक्स जतिमा अफर लेटर पाउनुभयो। अनि जिएसको डकुमेन्ट कस्तो लाग्यो? यो प्रिपेयर बनाउनको लागि कतिको गाह्रो हुने रहेछ त?
अब गाह्रो चाहिँ गाह्रो नै हुन्छ, तर अब सरहरूको हेल्पले सजिलै भएर जस 1 मन्थमा जिएस पनि मेरो
हुने रहेछ। ओके, जे हो सत्य म्यामले राम्रोसँग गाइड गर्नुभयो, अनिल सरले राम्रोसँग गाइड गर्नुभयो होइन त?
एकदम।
अनि तपाईँलाई भिजा एप्लिकेसन प्रोसिड गर्दै गर्दा कस्तो भएको थियो त्यो फिलिङ सुनाइदिनुहोस् न।
फिलिङ्स अब म चाहिँ अलिकति पोजिटिभ भन्दा पनि नेगेटिभ साइडमा चाहिँ बढी थिएँ। अहिले
बढी हुनुहुन्थ्यो, मलाई आउँदैन भन्ने लागेको थियो तपाईँलाई चाहिँ, के कारणले त्यस्तो इन्जेक्ट भयो?
आउँदैन जस्तो लाग्थ्यो। अहिले सिचुएसन हेरेर जस अहिले भिजा पनि भइरहेको थिएन, मेरो ग्याप नि अलिकति बढी नै थियो।
हजुर ओके
2022बाट अहिले 2025मा आउँदा अलिक ग्याप बढी देखिन्छ कि जस्तो लागिरहेको थियो।
ओके। अनि त्यसको तपाईँले चाहिँ जस्टिफिकेसन दिनुभएको थियो कि थिएन?
मैले दिएको थिएँ इन्टर्न।
ओके, त्यो नहुने बित्तिकै त फेरि युनिभर्सिटीले तपाईँलाई अथवा कलेजले सोधिहाल्छ होइन, जस्टिफिकेसन देऊ भनेर। सो त्यही कुराहरू इम्प्लिमेन्टेसनमा राख्नुभयो, त्यसपछि एप्लिकेसन प्रोसिड गऱ्यौँ, भिजा लाग्यो होइन त? सो अस्ट्रेलिया अब त तपाईँको लाइफ बल्ल स्टार्ट भएको छ होइन त? त्यहाँ गएर पढ्नुपर्छ, त्यहाँ गएर तपाईँले काम गर्नुहुन्छ, त्यसपछि करियर बनाउनुहुन्छ, तपाईँको आफ्नो एम्पायर तपाईँ आफैले बनाउनुहुन्छ, त्यो कन्ट्री रियल वर्ल्ड हो भनेर बुझ्नुपर्ने हुन्छ। सो विभिन्न हामीसँग आउनुभएका विद्यार्थीहरूलाई हामी सजेसन दिन चाहन्छौँ, अस्ट्रेलिया सजिलो छ, गाह्रो होइन। यसको केही गाह्रा कुराहरू छन् जुन कुरा हामी तपाईँलाई सजिलो बनाउन सक्छौँ। यसै गरी सपना ओलीजीले जसै गरी तपाईँले भिजा पाउनको लागि एप्लिकेसन प्रोसिड गर्नको लागि प्लिज do visit KIC, हामी तपाईँलाई अगाडि बढाउँछौँ। Thank you.
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC KIC।